गरौँ योग रहौँ निरोग भन्ने आदर्श वाक्यका साथ पतञ्जलि योग समिति सिन्धुपाल्चोक र महिला पतञ्जलि योग समिति सिन्धुपाल्चोकसँगको समन्वयमा मेलम्चीमा योग सुरु भएको एक वर्ष पुरा भयो। निन्द्राको प्रवाह नै नगरी हरेक दिन ब्रह्म मुहुर्तमा राष्ट्रिय गान र विभिन्न गीत सङ्गीतको धुनसँगै मेलम्चीमा दुई स्थानमा योग अभ्यास हुने गरेको छ। योगपछि शारीरिक स्फूर्तिसँगै निरोगी भइने योग अभ्यासमा सहभागीहरूको अनुभव छ।
योग चाहिँ अब एक वर्षदेखि नै निरन्तर आइरहेको छु। त्यसमा चाहिँ बिहान अब अल्छीपन हुन्थ्यो होला सायद, बिहान चाँडै उठेर ब्रह्म मुहुर्तमा उठेर 5 वैदिक मन्त्रसहित ओम ध्वनिले आफ्नो शरीरमा सकारात्मक ऊर्जाका साथ हामी जीवनलाई अलिकति अगाडि उजागर गर्न सक्छौँ। त्यसमा चाहिँ अब हामीले विभिन्न व्यायाम, शारीरिक व्यायामसहित हामीले योग गरिरहेका छौँ। गरौँ योग रहौँ निरोग भन्ने मूल नाराका सहित हामीले योग गरिरहेका छौँ। हामी साधक साधिकाको रूपमा पनि अलिकति छुट्टै आफ्नो खानपानदेखि लिएर सबै कुराहरूमा चाहिँ अलिकति एउटा नियम बन्दो रहेछ। योगले गर्दाखेरि आफ्नो शरीरमा एक किसिमको स्फूर्ति बढ्ने रहेछ। त्यसमा चाहिँ अब हामीले बिहान ब्रह्म मुहुर्तदेखि लिएर दैनिकी सुरु गरे पछाडि हाम्रो शरीरमा एक किसिमको आलस्यताहरू हट्ने रहेछ। विभिन्न रोगहरू जस्तै सुगर, त्यहाँदेखि लिएर अब कब्जियत, त्यहाँदेखि लिएर अनेक अनेक विभिन्न रोगहरूको लागि चाहिँ हामीले योगबाट नै निवारण गर्न सक्ने रहेछौँ।
योग चाहिँ हामी बिहान ब्रह्ममुहूर्तमा उठ्छौँ र योगले चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै फुर्ती, शरीरमा फुर्ती दिन्छ र योगले चाहिँ हामीलाई निरोगी बनाउनको लागि चाहिँ धेरै सहयोग गर्दोरहेछ। मेरो आफ्नो अनुभव, म निरन्तर एक वर्ष आइरहेको छु। स्वास्थ्यको लागि चाहिँ यसले धेरै नै मान्छेलाई चाहिँ फुर्तिलो बनाउँछ र योगमा चाहिँ सबैजना जोडिनुपर्ने चाहिँ आवश्यक देख्छु म। सम्पूर्ण मान्छे योगमा योग गर्नुपर्छ। योग गऱ्यो भने एकदम निरोगी हुन्छ। हामी हस्पिटल जानु पर्दैन, हस्पिटलको औषधिहरू खानु पर्दैन र हामीले यो आयुर्वेद सम्बन्धी पनि योगद्वारा आयुर्वेदमा पनि आयुर्वेद सम्बन्धी औषधि खायो भने पनि धेरै राम्रो हुन्छ र योगा चाहिँ गर्नुपर्छ।
मेलम्चीलाई योगमय बनाउन हरेक स्थानीयवासी, स्थानीय सरकार र योग गुरुहरूको भूमिका महत्त्वपूर्ण छ। योग शिक्षा मार्फत निरोगिता, स्वस्थताको मार्गतर्फ प्रेरित गर्दै वडा वडामा योग अभ्यास सञ्चालन गर्न लागि पर्ने पतञ्जलि योग समिति मेलम्चीको योजना छ।
नगर योग अभ्यास कार्यक्रम चाहिँ मेलम्ची बजारमा दुईवटा केन्द्रमा सीमित छ र यो यतिले मात्रै हामीलाई पुगेको छैन। मेरो इच्छा के छ भन्दाखेरि हाम्रो मेलम्ची नगरपालिका अन्तर्गत 13वटा वडाहरू छन्। 13वटा वडाहरूकै 13जना वडा अध्यक्षहरूलाई मेलम्ची नगरपालिका मेयर साहब मार्फतबाट चाहिँ आह्वान गरी बोलाउन लगाई मिटिङ बसेर छलफल गरेर समन्वय गरेर कुन कुन वडाको कुन कुन ठाउँमा चाहिँ मेलम्ची नगर योग कार्यक्रम, योग अभ्यास कार्यक्रम चाहिँ सञ्चालन गर्न उपयोग छ, त्यो त्यो ठाउँ चाहिँ छानेर र उहाँहरूको सहयोग र वडा अध्यक्षहरूको सहयोग र समन्वयमा हामी सबै वडामा, सबै वडाका सबै बस्तीहरूमा चाहिँ कार्यक्रम सञ्चालन गर्नको निम्ति अत्यन्त प्रतिबद्ध र इच्छारत छौँ।
हाल मेलम्ची बजारमा मात्रै केन्द्रित रहेर सञ्चालन भइरहेको योग अभ्यासलाई हरेक वडा तथा गाउँ गाउँसम्म पुर्याउन मेलम्ची नगरपालिकाले पनि गृहकार्य थालेको छ। योग अभ्यास सञ्चालनका लागि सहयोग गर्दै आएको पालिकाले आगामी दिनमा पनि निरन्तरता दिँदै अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ।
मेलम्चीमा लगभग आजभन्दा एक वर्ष अगाडि यो पतञ्जलि योग नगर समिति गठन गरेर निरन्तर रूपमा मेलम्चीमा योग सञ्चालन गर्दै आएका छौँ र यो बिचमा मेलम्ची नगरपालिकाभरि योगमय बनाउनको लागि विभिन्न वडाहरू, विभिन्न विद्यालय र बस्तीहरूमा अब केही समयपछि हामी निरन्तर रूपमा यसलाई विस्तार गर्दै मेलम्चीको आम नागरिकलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले योगमय बनाउनेछौँ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ।
सिन्धुपाल्चोक जिल्लाको 6वटा भन्दा धेरै स्थानीय तहमा अहिले योग अभ्यास हुने गरेको छ। हरेक स्थानीय तहसँग समन्वय गर्दै 12वटै पालिकामा योग सञ्चालन गर्न पतञ्जलि योग समिति सिन्धुपाल्चोक लागि परेको छ।
सिन्धुपाल्चोक जिल्लामा अहिले हाम्रो 12वटा स्थानीय निकायहरूमध्ये 5वटा स्थानीय निकायहरूमा हाम्रो योग सञ्चालन भइरहेको छ। 5वटा स्थानीय निकायहरूमध्ये हामीले 9वटा साधना केन्द्रहरू अहिले सञ्चालनमा छन्। यो चाहिँ मुख्य मुख्य नगरहरू, जिल्लाको मुख्य मुख्य नगरहरू जस्तो मेलम्ची नगर, चौतारा नगर र बाह्रबिसे नगरलाई हामीले कभर गरिसकेका छौँ र दुईवटा गाउँपालिका, सुनकोशी गाउँपालिका र बलेफी गाउँपालिका गरी 5वटामा हामी पुगिसकेका छौँ। र हाम्रो उद्देश्य भनेको 12वटा स्थानीय तहमा चाहिँ हामी पुग्ने पहिलो हाम्रो उद्देश्य हो। र प्रत्येक 12वटा वडा पालिका स्थानीय तहमध्ये पनि वडा वडा स्तरमा चाहिँ जानको लागि हाम्रो एउटा जिल्लामा दुईवटा सङ्गठनहरू छन्। महिलाको छुट्टै सङ्गठन छ र पुरुषको छुट्टै सङ्गठन छ। यो दुईवटा टिमलाई परिचालन गरेर र हाम्रो प्रत्येक नगर नगरमा समितिहरू छन्, यो नगर समितिलाई परिचालन गरेर योग साधना केन्द्रका साथीहरूलाई परिचालन गरेर चाहिँ हामी प्रत्येक वडा वडा वडामा र प्रत्येक बस्ती बस्तीमा पुग्ने हाम्रो लक्ष्य रहेको छ।
योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्तामुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर मन र आत्माबीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्त, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायतका सकारात्मक गुणको विकास हुने योगमा सहभागीहरूको अनुभव छ।
मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुर्कृपा।